अरू कति अट्र्याक्सनका कामहरू होलान्, पैसाकै हिसाबले गर्ने कति चिजहरू होलान्, हाम्रो एउटा नामले गर्ने कामहरू अरू पनि हुन सक्छन्। तर पनि यो म्युजिकमा चलचित्र लाइन भनेको त एउटा हाम्रै यही लाइन हो नि त।
हो हो हो।
अनि यसमा काम गर्दाखेरिको एउटा सन्तुष्टि त्यो अर्कै छ। प्रशासकीय कुराहरू एकतिर होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा त्यो सङ्गीतको लागि जुन संस्थानहरू बनेको छ भने त त्यसले त्यही रूप त्यसको लागि काम गर्ने संस्था हो नि त त्यो।
हो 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 हो।
त्यसमा चाहिँ सही क्यान्डिडेट चाहिँ अब जुन नयाँ गभर्मेन्ट चाहिँ अब त्यो कुराहरूलाई चाहिँ बुझेकै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि कला सङ्गीतलाई पहिला पहिलाको हाम्रो राजनैतिज्ञहरू चाहिँ भनौँ न कलाकारहरूलाई खासै चिन्ने त्यसो कहाँ हुन्थ्यो त, हुँदै हुँदैन थियो नि होइन।
हो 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 हो।
अब अहिले चाहिँ त्यो त्यही जेनेरेसन, हाम्रै जेनेरेसनका मान्छेहरू आउनु भएको छ भनेपछि त्यो चिजमा उहाँहरूको ध्यान आकर्षण चाहिँ अब अहिले त अलिक मेजर कुराहरूमा अगाडि गइरहेको छ। मालती मंगले एउटा दर्शकहरूले हलमा गएर हेरेर फर्किँदाखेरि चाहिँ पक्कै पनि हामीले एउटा राम्रो फिल्म हेरेर हामी बाहिर फर्क्यौँ, हामीले खर्च गरेको त्यो केही पैसा र समय चाहिँ हाम्रो सदुपयोग भएको छ भन्ने एउटा त्यो विश्वास र ग्यारेन्टी चाहिँ म आदरणीय दर्शकहरूलाई दिन चाहन्छु।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँहरूले हाम्रो यो कार्यक्रमलाई इन्जोय गर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र साथै हाम्रो पात्रो एपबाट पनि यहाँहरूले हामीलाई संसारभरि इन्जोय गर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर फेसबुकमा रेडियो आहा सर्च गरेर यहाँले यो कार्यक्रमलाई हेर्न, सुन्न र रियल टाइममा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। त्यहाँ हामीले विभिन्न कलाकारका इन्टरभ्युज राखेका छौँ र विभिन्न डक्टर्स, विभिन्न कृषि वैज्ञानिकका इन्टरभ्युज पनि रहेका छन् र त्यसलाई पनि यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ। र अवश्य पनि यो कार्यक्रमलाई यहाँहरूले हाम्रो अफिसियल टिकटकबाट पनि लाइभ इन्जोय गरिरहनु भएको छ, त्यहाँ पनि यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा लाइभ प्रसारण हुने गर्दछ हरेक शनिबार बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण पनि यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त हामीले प्रोमोज मार्फत पनि जानकारी दिइसकेको छु। आज विशेष पाहुना हामीसँग हुनुहुन्छ नेपाली आधुनिक गीत सङ्गीतका मूलधारका शीर्ष लेजेन्डरी गायक हुनुहुन्छ हामीसँग। यहाँले फेसबुकमा पनि लाइभ हेर्न सक्नुहुन्छ। साथै नेपाली चलचित्रका प्रतिष्ठित पार्श्व गायक, सङ्गीतकार तथा नायक रामकृष्ण ढकाल आज हामीसँग हुनुहुन्छ। अब उहाँको यो साङ्गीतिक क्षेत्रको 4 दशकको छोटो जानकारी त मैले दिनै पर्छ, किनभने यो यात्रा निकै नै इन्सपायरिङ पनि छ उहाँको। र उहाँले 13 वर्षकै उमेरमा 22वटा गीतसहितको प्रस्तुति दिनुभएको कुरालाई स्मरण गर्नुपर्छ। 1988मा करिब 4 दशक निरन्तर उहाँले यो क्षेत्रमा योगदान दिनुभएको छ। राष्ट्रिय सभागृहमा काठमाडौँमा र दिपेन्द्र सभागृह पोखरामा पहिलो ढकाल सुमधुर साँझ थियो। त्यसपछि दोस्रो ढकाल सुमधुर साँझ उहाँको नेपाल एकाडेमी कमलादीमा भयो भने यो 1998मा। त्यसै गरी तेस्रो BICC बानेश्वरमा भएको थियो 2006मा। अनि भक्तपुर क्यान्सर अस्पतालको लागि सहयोगार्थ कार्यक्रम थियो यो। तेस्रो ढकाल सुमधुर साँझ पनि होटल याकिनेथीमा 25 भन्दा बढी अर्केस्ट्रा वाद्यवादकसहित उहाँले दिनुभएको थियो। नेपालका 50 भन्दा बढी जिल्लाहरू, करिब करिब अलमोस्ट सबै जस्तो जिल्लाहरू र त्यसै गरी विदेशमा समेत उहाँले प्रस्तुति दिइरहनु भएको छ। अधिकांश अमेरिका, बेलायत, अस्ट्रेलिया, बेल्जियम, फ्रान्स, त्यसै गरी जर्मनी, युरोपका विभिन्न स्थान, Switzerland, Sweden, Netherlands, Luxembourg, Japan, Korea, Hong Kong, Brunei, Qatar, Malaysia लगायत खाडी राष्ट्र, संयुक्त राष्ट्र, इमिरेट्स लगायत इजरायल, बहराइन, कुवैत, बङ्गलादेशमा पनि आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। नेपाली गीत सङ्गीतको अलमोस्ट धेरै ठाउँमा संसारका। र चलचित्रमा पार्श्वगायन उहाँले 100 भन्दा बढीमा चलचित्रमा पार्श्वगायन गर्नुभएको छ। र विशेष गरेर उहाँको आत्मकथा एउटा जुन आशीर्वाद चलचित्र पनि आएको थियो 2001मा। अब अहिले एउटा चलचित्र ल्याउनु भएको छ मालती मंगले, यसको कुराकानी आज हामी विशेष गर्छौँ। यो धेरै पछि 2001 पछिको प्रस्तुति हो उहाँको। र त्यसै गरी हालसम्म उहाँका 2500 भन्दा बढी विभिन्न गीतहरू रेकर्ड भएका छन्। सङ्गीत विशेषज्ञ सङ्गीत प्रवीण नरराज ढकाल र चन्दन श्रेष्ठबाट गुरुकुल शिक्षा लिनुभएको छ सङ्गीतको। पहिलो ढकाल सुमधुर साँझ भन्ने एल्बम नै उहाँको आएको थियो 1988मा। त्यसपछि आशीर्वाद, आशिष, आशा, यो अबाट नाम भएका धेरै आरोह, आशीर्वाद, आग्रह, आधारसम्म उहाँका एल्बम आएका थिए। आश्रय, आगमन, अनि त्यस्तै विभिन्न किसिमका कलेक्सनमा भिडियो एल्बमहरू र भनौँ न कलेक्सनमै साङ्गीतिक म्युजिक एल्बम पनि आएको थियो। र त्यसै गरी विभिन्न पुरस्कारहरूबाट सुशोभित हुनुहुन्छ उहाँ। प्रबल गोर्खा दक्षिण बाहु तत्कालीन राजा वीरेन्द्रबाट उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा कम उमेरमै योगदान दिएर प्राप्त गर्नुभएको थियो। 1998को कुरा हो यो। अभियान पुरस्कार झझल्को गीत जिन्दगीले यसरी जस्तो मिठो गीतको लागि पाउनुभएको थियो। गीताञ्जली सिने अवार्ड, चलचित्रका पार्श्व गीत गाए बापत थुप्रै फिल्मी अवार्ड्स उहाँले प्राप्त गर्नुभएको छ। नारायण गोपाल युवा सङ्गीत पुरस्कार 1999मै, music Nepal best selling award, त्यतिखेर खुब सेलिङ हुन्थ्यो रामकृष्ण ढकालका एल्बम, यहाँलाई थाहै छ। हिट्स एफएम म्युजिक अवार्ड भयो, वर्षको सर्वोत्कृष्ट रेकर्ड एल्बम सम्पूर्ण प्राप्त गर्नुभएको थियो उहाँले, ह्याट्रिक गर्नुभएको थियो। त्यस्तै विभिन्न एफएमहरूबाट पनि उहाँले पुरस्कृत हुनुभयो। युवा सङ्गीत साधक पुरस्कार 2000मा, राष्ट्रिय प्रतिभा पुरस्कार 2000मा नेपाल सरकारबाट स्वर्ण पदक र नगद 50,000 सहित। त्यसै गरी सान मिगल म्युजिक अवार्डदेखि लिएर motion picture award, image awards, विभिन्न गीतहरूका लागि, आश्रय एल्बमका लागि वचन तोडे, त्यस्तै मलाई यो जिन्दगीले, यी सबको लागि उहाँले पुरस्कृत भइसक्नु भएको छ। छिनलता पुरस्कारदेखि लिएर कालिका अवार्ड्स, बिन्दबासिनी अवार्ड्सदेखि लिएर हिट्स एफएम अवार्ड्स, रेडियो कान्तिपुरबाट पनि ह्याट्रिक नै गर्नुभयो उहाँले, निरन्तर सर्वाधिक गीतहरू बजे बापत साउथ एसियन म्युजिक अवार्ड्स। र विशेष उपलब्धिमा लता मङ्गेशकर गायिकासँग गाएको गीत बाँचुन्जेलीलाई निकै चर्चामा छ, जसलाई डाक्टर रामवरण यादव नेपालका प्रथम राष्ट्रपतिले विमोचन गर्नुभएको थियो। रेडियो नेपालमा कार्यक्रम प्रस्तोताको रूपमा रहनुभयो 1994देखि लिएर 2001सम्म र संस्थापक अध्यक्ष पनि रहनुभयो पर्फर्मर्स सोसाइटी अफ नेपाल, यो गायकहरूको लागि र भनौँ न रोयल्टी सङ्कलन वितरण गर्ने कार्यमा पनि उहाँ लागि पर्नुभएको छ। र उहाँले आहा स्टार कलाकारका रूपमा हामीलाई गायक नामक गीत पनि दिनुभएको थियो, त्यो पनि हामीले बजाएका थियौँ, सुनाएका थियौँ उहाँहरूलाई र यहाँहरूलाई। र लामो समयपछि अब विदेशको कन्सर्टपछि उहाँले आज हामीलाई समय दिनुभएको छ, म उहाँलाई स्वागत गर्छु। रामकृष्ण ढकालजी नमस्ते, welcome to our show.
नमस्ते हेम सर र हाम्रो सम्पूर्ण आदरणीय श्रोता दर्शक महानुभावलाई यहाँको यो लोकप्रिय कार्यक्रम रेडियो आहा भोइस होइन, आहा रेडियो भोइसको तर्फबाट चाहिँ म हार्दिक अभिवादन टक्राउन चाहन्छु।
हजुर, हो हो हो, आहा रेडियो भोइस। हजुर, खुसी लाग्यो, finally you are set for the interview. अब किन भन्दाखेरि यो कार्यक्रममा वास्तवमा एक वर्ष अगाडि नै यहाँलाई आमन्त्रण त गर्नु पर्थ्यो, त्यो बेलामा अब विदेशतिरको कन्सर्टमा व्यस्त हुनुहुन्थ्यो होइन, र सायद फिल्मकोमा पनि व्यस्त हुनुहुन्थ्यो।
हजुर हजुर
मालती मङ्गलेको कन्सेप्ट त त्यतिखेर तयार हुँदै थियो।
हजुर हजुर।
र 2082 साल वैशाख महिनाको लागि आहा स्टार कलाकारका रूपमा गायक गीतका लागि चयन हुनुभएको थियो। त्यो बेलादेखिको यहाँलाई दिनुपर्ने सोभिनियर पनि बाँकी नै रहेछ, अनि त्यो पनि लेखा रहेछ फेरि सोभिनियरमा पनि, आहा स्टार कलाकार 2082 वैशाख होइन, Nepal's all time most renowned singer, leading singer in the mainstream of modern Nepali music, popular playback singer in Nepali cinema Ramkrishna Dhakal भनेर यसरी यहाँको पिक्चर पनि छ।
ए okay,
र अर्को रमाइलो कुरो के छ भने मालती मङ्गलेको special conversation related to the Nepali feature film Malati Mangale scheduled for nationwide release on Baisakh 25, 2083.
wow,
यो एउटा मालती मङ्गलेको यसको कुरा गर्छौँ हामी श्रोता तथा दर्शक, यो हजुरलाई यसो चिया पानी खानको लागि।
thank you so much, एकदमै Thank you.
साँच्चै अब मैले कुरा उठाइहालेँ होइन, त्यतिखेरको त्यो गायक गीत कस्तो सिनारीमा बनिएको थियो जुन हाम्रा श्रोताले इन्जोय गर्नुभयो, र अब मालती मङ्गलेसम्मको कन्सेप्टमा पुग्दाखेरि पहिला त्यो गायक गीतको बारेमा बुझौँ अनि मालती मङ्गले कुरा गरौँला।
हजुर, गायक गीत चाहिँ हाम्रो विश्व कुमार केसी सरले लेख्नुभएको।
विशु कुमार केसीले हो।
उहाँसँग चाहिँ मेरो उहाँ कपिराइटको रजिस्ट्रार हुँदाखेरि चाहिँ पर्फर्मर सोसाइटी हामीले इस्टाब्लिस गर्ने क्रममा चाहिँ उहाँसँग अलि नजिक भेटघाट भयो र त्यसपछि केही समयपछि उहाँले कोर्नु भएको यो गीत लामो समयसम्म रह्यो, करिब 4-5 वर्षपछि रेकर्ड गर्ने मौका हजुर हरि लम्सालजीले सङ्गीत गर्नुभयो र यसको एउटा म्युजिक भिडियो, अब हिजो भिडियो नभइकन हिजो आज त्यो पुर्याउन गाह्रो छ हाम्रो उसमा चाहिँ।
हरि लम्सालले सङ्गीत हुँदैन।
त्यसले गर्दाखेरि भिडियो बनाउने, कस्तो बनाउने, के बनाउने, अब आफैले गर्नुपर्ने थियो, खर्चको कुराहरू पनि थियो। त्यसले गर्दाखेरि त्यसलाई हामीले चाहिँ एउटा अलिकति मेरो बायोग्राफीसँग जस्तो रिलेटेड गरेर, अलिकति मेमोरिजहरूसँग रिलेटेड गरेर मैले भेटेका, मैले सङ्गीतमा जिएका पलहरूलाई समेट्दै त्यो कन्सेप्टमा चाहिँ एउटा भिडियो तयार भयो र त्यसलाई धेरै दर्शकहरूले मन पराउनु पनि भयो र एकदमै त्यो हजुर हजुर मेरो आफ्नै च्यानलमा छ।
अहिले यहाँको आफ्नै च्यानलमा छ, युट्युब च्यानलमा गायक गीत, एउटा गायकको मर्म होइन, एउटा कथा व्यथा त्यसभित्र झल्काइएको छ होइन, यही कुरो हो होइन।
अब त्यो हजुर हजुर हो, राइट राइट, राम्रो, एकदम राम्रो गीत, राम्रो सङ्गीत, एउटा क्वालिटी गीत हो त्यो, एउटा बाँचिरहने गीतमा पर्छ।
हो हो, क्वालिटी गीत हो, यहाँ आर्काइभमा राख्ने गीत हो एउटा होइन, सही कुरा हो। एनिवेज, अब हामी सुरुवात गरौँ, जस्तो यो मालती मंगलेकै प्रसङ्गबाट सुरुवात गरौँ होइन, यहाँको प्रसङ्गलाई अगाडि बढाउँछु। समग्रमा मलाई यो भनिदिनुहोस्, मालती मंगले चलचित्र कस्तो चलचित्र बनेको छ र यसमा तपाईँको भूमिका के छ? जस्तो गायन र प्रस्तुतकर्ताको रूपमा मात्रै हो कि अरू केही पनि हो कि? जस्तो अब लाग्दैछ 2083 वैशाख 25 गते शुक्रबारदेखि होइन यो देशव्यापी रूपमा प्रदर्शन हुँदैछ।
हजुर
हुन त एउटा मालती मंगले राष्ट्रकविको कृतिमा पनि आधारित नै हो होइन। समग्रमा मालती मंगले जसमा अब विजय बराललाई र वर्षा राउतलाई लिनुभएको छ मेन फिचरिङ, हामीले देख्दाखेरि अस्ति पत्रकार सम्मेलन पनि भव्य भयो, यहाँले गर्नुभयो दुइटै गीतमा, अब हामी त्यहाँ पनि गएका थियौँ र रेडियो आहा अफिसियल रेडियो पार्टनरको रूपमा पनि यहाँले राख्नु भएको छ, यसका लागि पनि हामी आभार प्रकट गर्छौँ।
हजुर
त्यसैले मैले त्यो यहाँलाई नबिर्सिनु होला भनेर लोगो सहित दिएको छु।
हजुर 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 हजुर
भनिदिनुहोस् न कृपया यो चलचित्रको बारेमा, जुन तपाईँको आशीर्वादपछि साँच्चै भन्ने हो भने तपाईँले प्रेजेन्ट गरेको यो चलचित्र हो 25 वर्षको दौरानमा,
हजुर। अब यस्तो छ, हाम्रो श्रोता दर्शक उहाँहरूको माया आशीर्वादले म अब धेरै सानो उमेरबाट मैले म्युजिकमा प्रवेश गरेँ।
13 वर्षको उमेरमा,
स्ट्रगल गरियो धेरै। 13 वर्षमा त स्टेजमा आएको, त्योभन्दा अगाडि फेरि अब त्यसको
त्योभन्दा अगाडि नै हो नि, औपचारिक रूपमा स्टेजमा आएको पो 13 वर्ष हो त, ठिक हो।
त्यसले गर्दाखेरि उहाँहरूको माया र मसँग भएको केही प्रतिभा मलाई सपोर्ट गर्ने ती सम्पूर्ण चाहिँ साथहरू हातहरू भनौँ होइन, त्यो बेलामा गोपाल कर्माचार्य दाईले मलाई प्रेरणा दिनुभयो, अगाडि ल्याउनु भयो होइन, मेरो प्रतिभालाई अगाडि ल्याउने मौका दिनुभयो र त्यसपछि आशीर्वाद एल्बम हुँदै चलचित्र बन्यो र जति पनि गरेका कामहरू धेरै हदसम्म सफल नै भए।
हो नि।
र अब आशीर्वाद फिल्म गर्दाखेरि पनि म एकदमै अब म्युजिकमा एकदमै लाइमलाइटमा भएको बेला थियो र त्यसपछि अब के हुने हो कसो हुने हो होइन थियो, तर अब सिनेमा पनि राम्रो बन्यो, दर्शकहरूले मन पराइदिनु भयो।
हो हो, 25 वर्ष अगाडिको कुरा हो नि सर यो त। बन्यो, हो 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 हो।
अब त्यसपछि त्यो प्रोडक्सनमा त्यसमा आफै मैले अभिनय पनि गरेको थिएँ र अहिले आएर अब म प्रड्युसरको रूपमा मालती मंगलेमा आइपुगेको छु। र कहिलेकाहीँ कस्तो भने मैले आशीर्वाद फिल्म खेल्ने कुरा पनि मेरो परिकल्पनामा भएको कुरा होइन त्यो होइन, म फिल्म खेल्छु हिरो बन्छु भनेर त्यो एउटा मलाई आएको कुरा हो होइन, यसरी चाहिँ एउटा संयोगवश। त्यस्तै गरी मालती मंगले पनि मैले फिल्म बनाउँछु भनेर त मैले सोचेको थिइनँ। लामो समयपछि एउटा चलचित्रमा आबद्ध चाहिँ हुनुपर्छ, सायद आफैले अभिनय गरेर अथवा केही हिसाबले आउनुपर्छ भन्ने थियो। तर अब यो पनि एउटा संयोग भनौँ, मसँग काम गर्ने मेरो सबै कामहरू हेर्ने, स्पेसल्ली डिजिटल पाटोलाई हेर्ने एकजना भाइ हुनुहुन्छ सागर गेवाली, अनि उहाँले हाम्रो यो चलचित्रको निर्देशक तथा हाम्रो कथाकार प्रकु पाण्डे भाइलाई लिएर आउनुभयो। दाइ एउटा यस्तो कथा छ सुनौ भन्नुभयो। अनि त्यसपछि मैले कथा सुनेपछि मैले जस्तो कथा सिद्धियो 5 मिनटमा ल गरौँ भनेर भने मैले होइन।
ओके ओके, यो जोड्दै आयो नि सबै कुरो।
अनि त्यो हजुर जुर्दै आयो राइट। उहाँले त्योभन्दा अगाडि धेरैलाई कथाहरू सुनाउनु भएको चाहिँ रहेछ, तर अब मसँग चाहिँ जोडिनु रहेछ अथवा ठोकिनु रहेछ एउटा भनौँ न, त्यही हो त संयोग भनेको।
हो हो हो।
अनि मलाई मन पऱ्यो कथा होइन, कथा मन परेपछि ल हामी जाउँ अगाडि भनेर त्यसपछि चाहिँ अगाडि बढियो र करिब 1 वर्षभन्दा अलि लामो समय भयो। हामी चाहिँ मस्तले एकदमै द्रुत गतिमै अगाडि बढेको हो। यसको सुटिङ करिब 5-6 महिना अगाडि नै सिद्धिसकेको हो। तर अब देशका विभिन्न राजनीतिक चाहिँ परिवर्तनहरूले गर्दाखेरि फागुनतिर रिलिज गर्ने प्लान थियो। अनि त्यसपछि सर्दै सर्दै चाहिँ अब वैशाख 25मा पुगेको छ। र मालती मंगले पहिला त टाइटल आफैमै एकदमै क्याची र राम्रो छ। अब यो चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूले लेख्नुभएको मालती मंगले थियो एउटा गीति नाटक होइन, त्यही कथा चाहिँ होइन यो। तर अब उहाँले दिनुभएको त्यति राम्रो टाइटल चाहिँ हामीले यो फिल्ममा युज गरेका छौँ।
युज गर्नुभयो।
कथा चाहिँ अब त्यो कथा होइन, तर अलिकति मिल्दोजुल्दो चाहिँ हुनसक्छ। यो एउटा वियोगान्त प्रेम कथा हो। गाउँको जीवनमा भोगिने गाउँका चाहिँ एउटा उतार चढाव, आर्थिक चाहिँ उतार चढाव, समाजको एउटा चाहिँ त्यो हेराइ, त्यसको एउटा भनौँ न दृष्टिकोण होइन, त्यो सबै चिजहरू समेटिएको एउटा कथा हो मालती मंगले। र विजय बडाल र वर्षा राउत लिडिङ रोलमा हुनुहुन्छ र त्यस्तै गरी हजुर मेक्सम गौडेलजी हुनुहुन्छ, प्रकाश घिमिरे हुनुहुन्छ, सरिता गिरी हुनुहुन्छ र केही आर्टिस्टहरू हुनुहुन्छ जो चाहिँ हामीले अहिले फ्ल्यास आउट गरेका छैनौँ।
प्रेमिल जोडीहरू।
त्यो चाहिँ दर्शकहरूले हलमा गएर हेरेपछि ए फलानु पनि हुनुहुन्छ, केही सस्पेन्सहरू छन् र
ओके, तपाईँ आफै त हुनुहुन्न,
त्यो पनि अहिले डिस्क्लोज नगरौँ, त्यसलाई सस्पेन्समा छोडिदिउँ।
नभनौँ होइन। ल ठिक छ, ल ठिक छ, यो पनि राम्रो कुरा हो।
अनि त्यसपछि अर्को कुरा अब अनि यो चाहिँ अब यसमा केही सन्देश पनि छ। मालती मंगले हेरेपछि एउटा अलिकति हेल्थसँग रिलेटेड एउटा सन्देश पनि उहाँहरूले चाहिँ अवेरनेस पनि दर्शकहरूले पाउनुहुन्छ, जुन एउटा हाम्रो जीवनमा चलिरहेको कमन चिज हो, तर त्यसलाई हामीले चाहिँ त्यो रूपले ए यो यस्तो हो र यस्तो हुन्छ, यस्तो हुनुपर्ने हो, यस्तो थियो भन्ने चिज चाहिँ हामीले कहिले हामीले नसोचिरहेको कुरालाई चाहिँ त्यहाँ चाहिँ ए यस्तो पो रहेछ है भनेर चाहिँ मान्छेलाई त्यसले एउटा भनौँ न अवेरनेस चाहिँ दिन्छ।
एन्सर्स बनाउँछ अलिकति।
हजुर, राइट।
अनि यो एउटा एक लाइनमा मलाई आन्सर दिनुहोस्, त्यसपछि यहाँको म कफी खाने समय अझ पर्याप्त दिन्छु। हामी कोलाजमा पनि पुग्नेछौँ। एउटा राम्रो कोलाज सुनाउँछु म, बडो इन्ट्रेस्टिङ रमाइलो कोलाज छ तपाईँको। त्यो पुरानो त्यो आशीर्वाददेखि बोकेर ल्याएको छौँ हामीले। 7-8 मिनटको कोलाज छ, यो इन्जोय गर्नुहुन्छ साथीहरूले होइन। मलाई यति भनिदिनुहोस् एक लाइनमा कि यो चलचित्र ल्याउनु भनेको तपाईँको व्यावसायिक उद्देश्य मात्रै हो कि साङ्गीतिक पाटो पनि जोडिएको छ यसमा, कि वा एउटा बाँकी रहर एउटा पुरा गरौँ न, मैले एउटा फिल्म बनाउनु पर्ने थियो भन्ने होइन, संयोग त एकातिर छँदैछ, यो के हो?
हजुर, होइन त्यस्तो त के होइन, मैले सिनेमा बनाउनै पर्छ भन्ने त केही पनि होइन। र अर्को कुरा साङ्गीतिक पाटोको कुरा गर्दाखेरि त्यो कुरामा चाहिँ केही रियालिटी छ, किनभने अब चलचित्रका गीतहरू पनि मेरो पछिल्लो समयमा अलिकति ग्याप पनि भइरहेको सन्दर्भमा
छ। हामी भन्थ्यौँ नि गीती नाटक भने जस्तो गीती फिल्म टाइपको पनि त बन्यो नि होइन, म्युजिकल त्यो एउटा लभ बर्ड्स लभ कपाल
हजुर, अनि हो राइट, किनभने यो अलिकति त्यही भएर अहिले बन्ने सिनेमाहरूमा प्राय दुईटा एउटा गीतहरू हुने चलन छ।
हुन्छ। त्यही त त्यही त त्यही त त्यही भन्दै म
तर मालती मंगलेमा चाहिँ म्युजिकल पाटो पनि यसलाई साङ्गीतिक चलचित्र पनि भन्दा फरक पर्दैन, किनभने पहिला पनि गीती नाटक musical love story right, अनि त्यसले गर्दाखेरि गीत पनि अब 5वटा गीत छ हाम्रो, दुईवटा गीत बाहिर आइसक्यो, टाइटल सङ, त्यसपछि अर्को ढुङ्गामाथि ल्याऊ, हजुर त्यो आइसक्यो।
पर्दैन पर्दैन musical love story हो, दुइटा आइसक्यो। त्यो ढुङ्गा माथि ल्याउ र सुनेको छ पनि, त्यो हामी सुनाउँछौँ आज हाम्रा श्रोता।
र अब एउटा भजन पनि छ, अब करिब 10-12 दिनमा अर्को त्यो आउँदैछ।
ओके ओके ओके,
र त्यसपछि अर्को एउटा झन् फेरि बुलन्द डान्सिङ नम्बर, त्यो चाहिँ फिल्मको रिलिजको करिब एक हप्ता 10 दिन अगाडि त्यो पनि आउँदैछ।
पालै पालो आउँछ त्यो।
र अर्को एउटा चाहिँ नि ब्याकग्राउन्ड सङ छ, त्यो चाहिँ हामीले फिल्ममा स्याड पार्टहरूमा हामीले समेट्ने चाहिँ हाम्रो प्रयास थियो, तर अलिकति त्यो टाइम कम भएको हुनाले हामीले उ गरेनौँ।
ए ओके, वेल एनिवेज, यी सबै गीत हामी सुनाउँछौँ श्रोता तथा दर्शक।
र
अब पालो अल अबाउट रामकृष्ण ढकाल, उहाँको जीवन आजसम्मको यो बेलालाई याद गर्दै हामीले एउटा ब्युटिफुल कोलाज तयार पारेका छौँ। Let's go for the collage. त्यसपछि हामी ब्रेकपछि फर्कनेछौँ, न्युज ब्रेकपछि। कार्यक्रम एकदम सुन्दै हेर्दै गर्नुहोला। आज हामी मालती मंगलेका बारेमा अझ थप चर्चा गर्नेछौँ। Stay tuned.
गुन्जन छ आकाश, धरती सूर्य र जुन, गुन्जन छ आकाश, धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर, लय र तालमा। All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ विशेष कार्यक्रम आहा रेडियो भोइस। र कार्यक्रम आहा रेडियो भोइसमा आज भने हामीसँग हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट गायक हामीसँग हुनुहुन्छ। र त्यसै गरी आज नेपाली चलचित्रका पनि सुप्रसिद्ध पार्श्व गायक तथा नेपाली आधुनिक गीत सङ्गीतका मूलधारका गायक पनि हुनुहुन्छ रामकृष्ण ढकाल। र उहाँका साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। कार्यक्रम आहा रेडियो भोइस, रेडियो आहा 104.5 मेगाहर्जका अलावा radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँले डाइरेक्टली हेर्न र हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। श्रोता तथा दर्शक एकदमै लाइभ हेर्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि गएर यहाँहरूले यो इन्टरभ्यूलाई इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला हामीलाई। हाम्रो पात्रो एपबाट पनि यहाँहरूले हामीलाई संसारभरि इन्जोय गर्न सक्नुहुन्छ। हरेक शनिबारको प्रस्तुति हो यो रेडियो आहा 104.5 मेगाहर्जको। र अवश्य पनि हामीले ब्यानरमा पनि फेसबुकमा राखेका छौँ। हाम्रो ब्यानरमा पछाडि मालती मंगले चलचित्र, जुन गायक रामकृष्ण ढकालको आशीर्वाद चलचित्र पछिको नै भन्नुपर्छ, 2001 पछाडि उहाँले ल्याउनु भएको एउटा प्रस्तुति हो। उहाँकै निर्माणमा प्रड्युसर र प्रस्तुतकर्ता आफै हुनुहुन्छ उहाँ। र भनौँ न म्युजिकल लभ स्टोरी हो, त्यसमा विभिन्न गीतहरू गाउनुभएको छ, त्यसका गीतहरू पनि हामी सुनाउँछौँ। र त्यो मालती मंगले जुन अब 2083 साल वैशाख 25 गते शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ, यसका मूल विषयमा पनि कुराकानी गर्दै गीत सङ्गीत सुनाउँदै हामी अगाडि बढिरहेका छौँ। विजय बराल, त्यसै गरी वर्षा राउतको अभिनय यसमा छ र उहाँले सस्पेन्स नै राख्नुभएको छ केही अरू अभिनेताहरूको बारेमा पनि। र यो कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। रामकृष्ण ढकालजी, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
एकदम धन्यवाद।
अब जस्तो फिल्मकै हामीले कुराकानी गऱ्यौँ, अब यहाँले 100 भन्दा बढी नेपाली चलचित्रहरूमा स्वर दिनुभएको छ।
हजुर,
भनौँ अब पहिलाको र अहिलेको चलचित्रको ट्रेन्डलाई कुराकानी गर्दाखेरि पार्श्व गायनमा कस्तो फरक पाउनु भएको छ? जस्तो आफैले यसमा गाउनुभयो म्युजिकल लभ स्टोरीमा मालती मंगलेमा, होइन? अब पहिला हामी ढोका खोला मालती ढोका खोला हो भन्ने गीत पनि हामीले गीती नाटकमा सुन्थ्यौँ। त्यस्तै अब आजभोलि त गीती नाटक हुँदैन, फिल्मी सायद धेरै पछि यस्तो किसिमको म्युजिकल लभ स्टोरी फिल्म पनि आउँदैछ, तपाईँले ल्याउनु भएको त्यो एउटा राम्रो कुरा हो, होइन?
thank you.
तर के छ नेपाली चलचित्रको फिल्मी गायन, जस्तो पहिला पहिला यहाँहरू हिरो उसमा हिरोइजम हुन्थ्यो त्यो, होइन, हिरोका लागि गाउनुहुन्थ्यो पछाडि प्लेब्याक सिङ्गिङ। अब आजभोलि एक दुईवटा गीत मात्र राख्ने ट्रेन्ड छ, त्यो पनि अब सङ्गीतकार आफैले गाइदिने ट्रेन्ड छ, होइन, फास्ट फास्ट गीतहरू ल्याउने ट्रेन्ड छ। पहिला विषयवस्तुमा डुबेर गाउनु पर्थ्यो, होइन, तपाईँहरूले गाउँदा नि, होइन, राजेश हमालका लागि गाउनु पर्दा त्यस्तै पाराले गाउनु पर्थ्यो, होइन। अब प्रविधि पनि त्यस्तै किसिमको अब अहिले त चेन्ज भएर पनि आएको छ। यी सबै कुरालाई हेर्दा नि अहिलेको नेपाली फिल्म र फिल्मी गीतहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अलिकति अब हिजो आज मलाई कस्तो लाग्छ भने अलिकति क्याजुअल भएको छ हरेक चिजहरू। जस्तो पहिला चाहिँ एउटा अब अभिनेतालाई कसले गर्ने त्यो खालको एउटा उसमा राखेर गर्ने चलन हुन्थ्यो भने अहिले चाहिँ अब गीतहरू आउँदाखेरि पनि कति प्लेब्याकमा नआउन नि सक्छ, ब्याकग्राउन्डको रूपमा पनि आउन सक्ने धेरै गीतहरू छन्, त्यो हिसाबले पनि आइरहेको हुन्छ।
Right right right.
त्यसले गर्दाखेरि अहिले चाहिँ अब गीतको प्याटर्न पनि अलिकति पहिला जस्तो अब हामीले अलिकति अब फिल्मी सङ भनेर अलिकति त्यही खालको डेप्थ, त्यही खालको कथावस्तुको हिसाबले जाने होइन। अनि त्यो एउटा चाहिँ नि उसमा पनि त्यो प्लेब्याकवाला भोइस त्यो डेप्थ चाहिने भन्ने एउटा भन्दा पनि अब अहिले चाहिँ अलिकति अहिलेको अलिक फ्युजन खालका ऊहरू पनि अब आउन थाल्यो फिल्ममा।
चाहिने।
त्यो एउटा चेन्जेस पनि हो, त्यसलाई त्यसरी पनि लिन सकिन्छ। तर पनि अब कस्तो भने अब हिरोले प्लेब्याक गरेपछि हलमा चाहिँ अलिकति हेर्दाखेरि मान्छेलाई चाहिँ त्यो किक दिने भन्छ नि होइन, त्यो भोइस चाहिँ त्यो प्लेब्याकको चाहिँ एउटा स्पेसलिटी चाहिँ त्यो हो क्या।
हो हो
त्यो दिँदाखेरि चाहिँ हलमा मान्छेलाई चाहिँ ढङ्ग त्यसले चाहिँ हानोस् के होइन, त्यो भयो भने चाहिँ अब अझै मजा आउँछ भनौँ न।
हो हो हो। Right right right.
किनभने यो सुन्ने भन्दा पनि एउटा हलमा गएर डङडङ्गी त्यहाँ त्यो साउन्डमा चाहिँ आउने चिज होइन। अब त्यहाँ त्यही भएर एक्टरहरूको पनि अब जस्तो भनौँ न, राम्रो एक्टर, सफल एक्टरको चाहिँ उसमा चाहिँ तपाईँको राम्रो भोइस पनि उसको प्लस पोइन्टमा पर्छ क्या।
एक्ज्याक्टली।
जस्तो अमिताभ बच्चन, किन अमिताभ बच्चन भन्दा अमिताभ बच्चनको भोइसमा त्यो एउटा त्यो राजेश हमाल किन राजेश हमाल भन्दा उहाँहरूको त्यो भोइसमा एउटा त्यो दम छ नि क्या।
दम थियो, ड्यासिङ थियो।
अनि त्यो हलमा त्यो है गर्दाखेरि त्यो होइन त्यो आउँछ नि त।
त्यो राइट राइट, एकदम ठिक,
अब त्यसमा त ए मात्रै गरेर सानो आयो भने त त्यो त आएन नि, फेरि हानेन नि त किक होइन।
एकदम ठिक।
त्यो हलमा चाहिँ त्यो खालकोले गर्दाखेरि प्लेब्याक भन्ने चलन हो।
डल्बी डिजिटल होइन, एउटा फिल हुन्छ।
साउन्ड पनि त्यो अब त्यो साउन्डमा काम गर्ने त्यो हुन्छ नि, अरू हाम्रो आधुनिक गीतहरू योभन्दा चाहिँ हलको साउन्डमा उसमा चाहिँ अलिक त्यो डेफ्थमा त्यो उसमा काम गर्ने कारण चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अलिकति अब त्यो फरक खालका गीतहरू पनि आइरहेका छन्, तर अब त्यो पनि एउटा समयको परिवर्तन हो भनेर त्यसलाई लिउँ। र मालती मङ्गलीको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ जस्तो एउटा टाइटल सङ सुनेको छ पनि छैन नि मसँग, त्यो चाहिँ टोटल्ली अब फिल्मको कथालाई डोर्याएको एउटा चाहिँ गीत हो होइन।
अहिले हामी बजाउँछौँ, त्यो सुनाउँछौँ।
एउटा चाहिँ नि होइन त्यो उकाली ओह्राली म के दिन सक्छु के दिन सक्दिनँ, मेरो एउटा मन चोखो माया त्यो छ म हजुर।
बस बस, एउटा एउटा प्रेमको सेक्रिफाइस गरेका कुराहरू आनन्द अधिकारीले रचना गर्नुभएको छ,
अनि हाम्रो उज्जवल सागर एउटा अर्को एउटा एकदमै most talented music composer singer होइन, राम्रो भाइ।
उज्जवल शाहले।
अनि त्यसले गर्दाखेरि त्यो बोकेको छ भने जस्तो अहिले चाहिँ मैले अलिकति यो हाम्रो फिल्म गीत पनि अलिकति चाहिँ हामीले त्यो पहिला जुन चाहिँ नि गीतहरू हेर्थ्यौँ सुन्थ्यौँ फिल्मको आजभन्दा 15-20 वर्ष अगाडि, त्यही फ्लेभर चाहिँ म्युजिक वाइज फिल्म वाइज दिन खोजेको हो। त्यसले गर्दा गीत पनि धेरै छन्, पहिला 5-6वटा गीत हुन्थ्यो होइन, 5वटा गीत छन्।
राइट।
अनि गीतको फ्लेभर पनि अलिकति हामीले एकदमै अहिलेको त्यो वाला भनौँ भन्दा पनि अलि मेलो।
तर फरक फरक गर्नुभएको रहेछ सर तपाईँले, जस्तो एसडी योगीलाई अर्को गीत दिनुभएको छ, नर्मली फिल्ममा एउटै म्युजिक डिरेक्टर जस्तो हुन्थ्यो, अहिले तपाईँको त्यो प्याटर्न पनि चेन्ज भएको रहेछ होइन, यो अलग अलगबाट।
एसडी योगीजीको अब उहाँको विशेषता के छ भने अब फोकलाई उहाँले चाहिँ अलिकति मोडर्नाइज गरेर त्यसलाई अलिकति फ्युजनमा लगेर उहाँ आफै पनि गाउनुहुन्छ।
उहाँ त आफै पनि गाइदिनुहुन्छ, आफै पनि होइन।
उहाँको पनि एउटा एक खालको भोइसको एउटा आफ्नै खालको पन छ उहाँको भोइसमा।
हो, त्यो अहिले भर्खरै निस्किएको छ ढुङ्गामाथि ल्याउ, त्यो पनि हामी बजाउँछौँ उहाँको सङ्गीतको।
अनि त्यसले गर्दाखेरि अब why not अब त्यो चिजलाई हामीले क्यास गरौँ भनेर उहाँको म्युजिक धेरै दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ भने अनि त्यो म्युजिकमा मेरो भोइसको एउटा कोलाबोरेसन भनेर त्यसरी नै हामी रितिका श्रेष्ठजी जो एउटा अर्को एकदमै राम्रो सिङ्गर, अनि त्यसले त्यसरी ल्याएको छौँ।
रितिका श्रेष्ठ।
अब यो गीत पनि एउटा अब अहिलेको ट्रेन्डमा भएको गीत हो, अहिले चलिरहेको, त्यसले गर्दाखेरि गीतको ऊ पनि राम्रो नै भइरहेछ, भ्युजहरू पनि राम्रो भएको छ टिकटकमा पनि,
पक्कै पनि। त श्रोता तथा दर्शक, अब यहाँले टिकटकदेखि लिएर सबैतिर हाम्रो लाइभ पनि हेर्न सक्नुहुन्छ भने यो गीत पनि हेर्न सक्नुहुन्छ। र यो गीत पनि अहिले भनौँ न, यो त यहाँहरूले सायद कम्पनीलाई दिनुभएको छ क्यारे होइन, यो अहिले OSR डिजिटलबाट यो यहाँहरूले इन्जोय गर्न सक्नुहुन्छ र उहाँ स्वयं तपाईँकै च्यानलबाट पनि यसलाई हेर्न सकिन्छ होइन।
OSR डिजिटलमा छ। हजुर हो, अब मैले सेयर गरेको छु मेरो सोसियल मिडियाहरूमा।
पक्कै पनि अब त्यो यहाँहरूले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। मालती मंगले चलचित्र अब 2083 वैशाख 25 गते सुप्रसिद्ध गायक रामकृष्ण ढकालको प्रस्तुतिमा आउँदैछ। यसको बारेमा त हामी चर्चा गर्छौँ र गीत सुनाउँछौँ। एउटा कुरा नि, अब जस्तो बाल्यकालदेखि नै गीत गाउनुभयो सर तपाईँले होइन, जस्तो अब नेपाली सङ्गीतमा निरन्तर 40 वर्षदेखि लागिरहेको मान्छे तपाईँ, 4 दशकदेखि 13 वर्षकै उमेरमा कन्सर्ट गर्नुभएको थियो पोखरामा होइन, राष्ट्रिय सभागृहमा। अब यो जुन यो 2500-3000 गीतहरूको हाराहारी जुन कलेक्सन गर्दा गाइसक्नुभयो भने यसले सङ्गीतमा अबका दिनमा कस्तो जिम्मेवारी दिँदो रहेछ अथवा गर्न के बाँकी रहँदो रहेछ भन्ने कुराले अब पनि केही बाँकी छ रामकृष्ण ढकालले यो ढङ्गबाट जानुपर्ने भन्ने केही रहन्छ सर यो यत्रो गरिसकेपछि?
अब यस्तो छ
धेरै बाँकी रहन्छ अझ होइन?
होइन, जीवनको यात्रा नै यस्तो छ कि तपाईँको अब तपाईँलाई थाहा पनि हुँदैन तपाईँ कहिले जानुहुन्छ होइन, त्यो नजाउनु चाहिँ मलाई हामीलाई सबैलाई भनौँ न होइन।
स्योर, त्यो हो,
अनि त्यो नै यात्रा हो। त्यो भरि फेरि कस्तो छ भने अब हाम्रो तपाईँको चाहिँ एउटा जीवन कस्तो छ भने यो जागिरे जीवन होइन।
पक्का रिटायर्ड भन्ने भएन,
30-35 वर्ष जागिर खाएँ, अब म चाहिँ रिटायरमेन्ट लिन्छु होइन, अब एउटा चाहिँ नि केही अरू गर्छु भने यो गीत सङ्गीत अथवा पढाइ एजुकेसन यो ग्ल्यामर यसमा एउटा अट्र्याक्सन पनि छ होइन।
ग्ल्यामर भनौँ न। छ छ छ।
अनि त्यसले गर्दाखेरि यो कहिले मान्छे यसबाट रिटायरै अब ऊ आफै अस्वस्थ भएर हुनै सकेन भने त्यो अर्कै कुरा होला। अनि नत्र चाहिँ ऊ चाहिँ निरन्तर नै हुन चाहन्छ, उसले जति उसले सक्छ भनौँ न। जस्तो हेम सुवेदीजीले पनि हामीले सुनेको त अब 20-25 वर्ष 28 वर्ष भइसक्यो भनेपछि तपाईँको भोइस अहिले मैले भनौँ न कानमा तपाईँलाई नहेरिकन यसरी कानमा सुन्दाखेरि मलाई त्यही त्यो फ्लेभर त्यो बेलाको एउटा टाइम होइन, टक्क रेडियो खोल्ने बित्तिकै टक्क त्यो आउने आवाज होइन, त्यो एकदम त्यो चिजले गर्दाखेरि त्यो कहिले पनि मलाई लाग्छ त्यो रिटायर हुँदैन।
28 वर्ष छ। हजुर हजुर।
अनि अब हाम्रो पनि त्यस्तै हो, यो कहिले सिद्धिन्छ कति गर्ने भन्ने कुरा नै हुँदैन क्या।
हुँदैन।
र कस्तो लाग्छ भने तपाईँको अहिले पनि कस्तो लाग्छ भने मैले हिजोका दिनमा जुन गीतहरू गाएँ, जुन कामहरू गरेँ, अहिले गरेँ भने म मोर बेटर गर्न सक्छु।
एक्ज्याक्टली होइन, त्यो स्किलको कुरा हो, स्किल डेभलप हुँदै पनि जान्छ।
किनभने त्यो एउटा हाम्रो मेच्युरिटीले उसले होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा अनुभव, त्यसले गर्दाखेरि हामी बेटर गर्न सक्छौँ भन्ने नै लागिरहेको हुन्छ। र म आफू पनि मेरो अब बानी भनौँ के भनौँ, मलाई कहिले पनि म चाहिँ एउटा एकदम म सिनियर कलाकार हुँ होइन, अब म चाहिँ यस्तो ठाउँमा पुगेँ यस्तो भन्ने नै लाग्दैन क्या। म चाहिँ गरिरहेको छु, मलाई नयाँ नयाँ केही गरौँ यस्तो गरौँ र म्युजिकमा चाहिँ म होइन एउटा कामहरू गरिरहँ होइन, जसले गर्दाखेरि म चाहिँ मेरो एनर्जी नै त्यही हो कि एक्चुअली।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि
मैले जे अपेक्षा गरेको थिएँ त्यो एन्सर पाएँ मैले, होइन? जे
होइन, त्यो एउटा कस्तो हो भने तपाईँको अब अरू कति अट्र्याक्सनका कामहरू होलान्, पैसाकै हिसाबले गर्ने कति चिजहरू होलान्, हाम्रो एउटा नामले गर्ने कामहरू अरू पनि हुन सक्छन्, तर पनि यो म्युजिकमा चलचित्र लाइन भनेको त एउटा हाम्रो यही लाइन हो नि त।
हो हो हो,
अनि यसमा काम गर्दाखेरिको एउटा सन्तुष्टि त्यो अर्कै छ कि।
वास्तवमा म मान्छु त्यो, होइन? त्यस कारणले पनि यता फिल्ममा आउनु भएको छ, मालती मंगले गर्नु भएको छ, विभिन्न कुराहरू। त्यसैले त तपाईँले भन्नुभएको जस्तो 84 वर्षमा समेत लता मङ्गेशकरले बाँचुन्जेललाई गाउनुभयो, होइन? त्यो त एउटा उदाहरणै छ नि। मैले त्यही भन्दै थिएँ क्या, मैले भारतीय प्रसिद्ध गायिका लता मङ्गेशकरसँग पनि गाउनुभयो, होइन? विदेशमा पनि धेरै देशहरूमा साङ्गीतिक प्रस्तुति यहाँले दिनुभयो, नेपालका त अलमोस्ट सबै जिल्लामा दिनुभयो, पुग्नुभयो होला। कति देश पुग्नुभयो कमसेकम विदेशतिर
50 भन्दा।
जति पुग्नुभयो?
हजुर
अब अहिले त विश्वभरि नेपालीहरू हुनुहुन्छ, होइन? मैले यहाँलाई सोध्न खोजेको कुरा के भने, जसरी फ्रिक्वेन्टली विदेशमा गाइरहँदा, जस्तो एकदमै बिजी रहनुभयो यो वर्षमा पनि, हामीलाई पनि 2082 सालमा आहा स्टार कलाकार बन्नुभएको, टाइमै दिन नपाउने, विदेशका विदेश हुनुहुन्थ्यो। नेपाली सङ्गीतप्रतिको नि अन्तर्राष्ट्रिय दर्शकको प्रतिक्रिया कस्तो रहन्छ, त्यहीँका दर्शकको प्रतिक्रिया कस्तो रहन्छ, वा हाम्रो नेपाली सङ्गीतको अवस्था विश्व बजारमा हेर्दा कस्तो छ, विदेशमा पनि हुन त यो फिल्म देखाउनुहुन्छ होला तपाईँले, पक्कै पनि लगेर रिलिज गर्नुहुन्छ, होइन?
हजुर हजुर।
कस्तो छ आजको दिनमा नेपाली सङ्गीतको अवस्था क्या, देशमा र विदेशमा क्या, एउटा कस्तो भित्री हृदयबाट रामकृष्ण ढकालको प्रतिनिधि आवाजले भन्नुपर्दा के देख्नुहुन्छ?
अब अहिले यस्तो छ, तपाईँको यो सोसियल मिडिया इन्टरनेट जबबाट आयो त्यसले गर्दाखेरि एउटा
गीत त युट्युबमा टिकटकमा सीमित छ।
नजिक ल्याएको छ। पहिला चाहिँ विदेशमा मान्छेले गीत सुन्ने हो भन्ने एउटा जुन चाहिँ त्यो प्रतिनिधि पात्रको रूपमा गएर गर्ने एउटा अझ बढी त्यो भनौँ न एउटा मान्छेलाई चार्म हुन्थ्यो भने अहिले चाहिँ अलिकति त्यो चाहिँ अलिक त्यो ग्लोबलाइज भयो भनौँ न वर्ल्ड नै। त्यसले गर्दाखेरि अब नजिक पन चाहिँ देखिन्छ। र विदेशमा रहेर पनि पहिला पहिला क्यासेट किनेर लानु पर्थ्यो, सिडी लानु पर्थ्यो, एकदमै उ थियो नि त।
त्यही त हो।
अहिले त झ्वाट्ट युट्युबमा हेर्ने बित्तिकै आउँदाखेरि चाहिँ उहाँहरूले पनि के महसुस गर्नुहुन्छ भने विदेशमा रहे पनि हामी नेपालमै छौँ, हरेक न्युजहरू हरेक चिजहरू सोसियल मिडियाबाट आइरहेकै हुन्छ।
हो
त्यसले गर्दाखेरि त्यो एउटा टाढापन नै लाग्दैन कि।
हो
हिजो आज कस्तो लाग्छ भने फेसबुकमा भएको मान्छेलाई वर्षौँ भेट्या हुँदैन होइन, तर कुरा गरिरहेको छु भेटिरहे जस्तो लाग्ने कि हिजो अस्ति भर्खर भेटिरहे जस्तो लाग्ने, त्यस्तो बनाइदिएको छ सोसियल मिडियाले।
हो हो। Right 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 right.
र अर्को कुरा चाहिँ सङ्गीत पनि त्यही हो।
सङ्गीत पनि त्यही नै हो।
राम्रो कुरा अर्को के भएको छ भने जस्तो रियालिटी सोहरू छन्, त्यसले गर्दाखेरि त्यहाँ भएका जुन अहिले जन्मेका हुर्केका जुन बच्चाहरू छन् उहाँहरूमा पनि पहिला चाहिँ अब नेपाली आर्टिस्टहरू के हो कसो हो भनेर एउटा ती हुर्केका बच्चाहरूले त नचिन्ने खालको अवस्था हुन्थ्यो भने अहिले चाहिँ त्यो रियालिटी सोहरूलाई उहाँहरूले हेर्ने, गीतहरू सुन्न मिलिहाल्छ। त्यसले गर्दाखेरि चिन्ने, नेपाली गीतहरू सुन्ने र प्यारेन्ट्सहरूले पनि उहाँहरूलाई गीतहरू सुनाउने यस्तो हो भनेर भन्दाखेरि चाहिँ त्यो एउटा नजिकपन चाहिँ त्यसले ल्याएको छ।
हो नि, पुराना पुराना गीत पनि सुन्ने मौका पाइन्छ।
चाहे अमेरिका जानु त टाढा छ, तर टाढा भए पनि त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई भनौँ न त्यो टाढा जस्तो महसुस चाहिँ हुँदैन। र त्यो सँगसँगै अब हामीले सुरु गर्ने बेलामा नेपाली गीतहरू एकदमै कम आउँथ्यो, किनभने रेकर्ड गर्न नै हामीले वर्षमा एउटा दुईवटा मुस्किलले रेडियो नेपालमा गएर गर्न पाइन्थ्यो होला होइन।
राइट।
अब अहिले गीत त कति नै धेरै गाइन्छ होइन, अनि गीतको प्रोडक्सन पनि धेरै हुन थाल्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब नेपाली गीत सुन्ने चाहिँ एउटा परम्परा छुट्टै चाहिँ बसेको छ, त्यो राम्रो चिज हो। रियालिटी सो हेर्ने अनि नेपाली फिल्मको पनि एउटा कुनै एउटा अलिक पहिलाको बेलामा जस्तो भुवन केसी, शिव श्रेष्ठ, पछि राजेश हमाल आउनुभयो होइन, उहाँले त्यो एउटा हाइपमा लिएर जानुभयो नेपाली सिनेमालाई। अनि त्यसपछिको बिचमा चाहिँ अलिकति नेपाली मुभीहरू क्वालिटी वाइज चाहिँ अलिकति ड्रप भएको जस्तो लाग्छ मलाई होइन, कथावस्तुको हिसाबले, उसको हिसाबले। र त्यसपछि फेरि जुन अहिले पछि रिभाइभ भयो र जसमा चाहिँ अलिकति सिकेर अलिक थिएटर खालको आर्टिस्टहरू जस्तो विजय बरालजी होइन, हाम्रो चाहिँ दयाहाङ राईहरू होइन, हाम्रो यो खालको आर्टिस्टहरू जुन आउनुभयो होइन।
दयाहाङ राईहरू हो नि, हो नि, हो नि, हो नि, हो नि,
अनि त्यसले गर्दाखेरि चाहिँ फेरि एकचोटि चाहिँ एउटा नेपालीपनको फिल्म, हामीसँग त कथावस्तु त आफैसँग रहेछ नि त, हामीले हिजो त एकदमै त्यो हिन्दी फिल्मको वाला त्यो पुरा ल्याइरहेको छौँ फर्मुला होइन, सानो कथा पशुपति प्रसाद जस्तो फिल्म होइन, वान अफ the मेरो लागि एकदमै राम्रो फिल्म मान्छु म त्यसलाई होइन।
हो नि, हो नि।
त्यही भित्रको सानो एउटा कथा, कस्तो एउटा भनौँ रियालिटी, त्यतिमा एउटा सिनेमा खैदर लामिछाने त्यही त भने त्यसले गर्दाखेरि एउटा अहिले चाहिँ फेरि एउटा त्यो खालको एउटा नेपालीपनको मुभी हेर्ने चलन आयो।
राइट राइट। खगेन्द्र लामिछाने, सौगात मल्ल सबै होइन, यसैबाट त आउनुभएको हो।
र अब पहिला चाहिँ कस्तो भने एउटा एज ग्रुपलाई भनौँ अलिकति गाउँ बस्तीको मान्छेहरूले, अहिले पनि मेजोरिटी दर्शक त त्यही नै हो, तर त्यो सँगसँगै अहिले चाहिँ अलिकति यङ खालको भाइ बहिनीहरू +2 पढिरहेका हाम्रो उहरूले पनि नेपाली सिनेमा गएर हेर्नुहुन्छ क्या हलमा।
हो,
त्यहाँ हिन्दी फिल्म चले पनि पहिला त हिन्दीले त स्वात्तै उता स्वर दिन्थ्यो नि त, ओहो सलमान खानको फिल्म आइरहेछ यसमा नजुदाउँ भन्ने थियो भने अहिले चाहिँ त्यो परम्परा अलिकति हटेर अब केही केही त्यो खालको ऊ त छ अहिले पनि।
एक्ज्याक्टली, हो नि।
त्यो स्टारडमले त अब हामी अब के भन्छ समुद्र को उसले चाहिँ खोला र समुद्रको त त्यो एउटा उनै भएन होइन,
कम्पेयर गर्नु त मिलेन।
मिलेन। तर पनि एउटा नेपाली नै फिल्म को दर्शक पनि तयार हुनुभएको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो चाहिँ एकदमै राम्रो एउटा ऊ हो। हामी यति कम स्रोत साधनमा हजुर, अनि हाम्रो भाषाको एउटा दायरा छ, हाम्रो जनसङ्ख्याको दायरा छ, अनि जति सिनेमा बनिरहेको छ त्यो अनुसारको हलको पनि क्यापेसिटी कम छ, जसले गर्दाखेरि सो पाइरहेको हुँदैन होइन।
बजार पनि एक्सप्यान्ड भएको छ, विदेशतिर पनि पुगेको छ होइन।
अनि त्यो चिजको बावजुद पनि एउटा नेपाली सिनेमाले अहिले चाहिँ जुन खालको एउटा ऊ गरिरहेको छ त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। त्यसले गर्दाखेरि पनि अब म पनि सायद आउनुको पछाडि र एउटा
होइन, राम्रो स्टडी रहेछ सर, सरको पनि होइन।
होइन हो नि, अनि अलिकति त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्न जरुरी छ।
जरुरी छ त्यो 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 जिम्मेवारी यहाँको पनि हो।
अनि जस्तो अब हलहरूको पनि एक्सप्यान्ड गर्न जरुरी छ।
हो हो,
जस्तो एउटा मैले तनहुँमा सुट गरेको फिल्म हो रायपुरमा होइन, अब तनहुँको त्यहाँको मान्छेले फिल्म हेर्न कहाँ जाने होइन, त्यो मान्छेले फिल्म हेर्न कि पोखरा जान पर्यो कि दमौली आउनु पर्यो, त्यो भनेको चाहिँ तपाईँको 2 दिन उसको गयो, एक दिन बस चढेर जानु पर्यो, के अरे हजुरको चाहिँ एउटा प्राइभेट गाडी त सबैको त हुँदैन, अब एउटा पब्लिक बस चढेर जानु पर्यो भनेपछि त्यही नजिक त्यो खालको डेभलपमेन्ट भएर त्यो हुने जाने हो भने त मान्छेले नजिकको सिनेमा हलमा गएर हेर्छ, हुँदै पनि छ, राइट हुँदैछ।
एक्ज्याक्टली। गयो, हो हो हो, हुँदैन। हुन्छ सर, हुँदै पनि छ, हुँदै पनि छ। वास्तवमा त्यो एउटा गर्न सकिन्छ। एकदम राम्रो कुरा गर्नुभयो। त्यसो भए मलाई एउटा कुरा भनिदिइहाल्नुहोस्, त्यसपछि म यहाँको गीत सुनाउँछु, सुनेको छ पनि। एकदम राम्रो कुरा गर्नुभयो, सबै कुराले राम्रो भएको छ। डिजिटल मार्केटको कुरालाई उठाउनु भयो, युट्युबमा गएको हुनाले अहिले झन् विस्तृत भएको छ भन्ने कुरा गर्नुभयो, टिकटकमा गएको हुनाले झन् विस्तृत भएको छ विगतको तुलनामा।
अब बाहिर धेरै नेपालीहरू हुनुहुन्छ जसले अब अहिलेका कन्सर्टहरूमा पनि हजारौँ दर्शकहरूको उपस्थिति हुन्छ र फिल्ममा पनि हामीले अझै राम्रोसँग त्यहाँको चाहिँ हलहरूमा हामीले चाहेको टाइममा फिल्महरू लगाइदिन सक्यौँ भने मान्छेले हलमा गएर फिल्म हेर्नुहुन्छ होइन।
किन तपाईँ पुरानो र
अनि किनभने हिन्दी फिल्म हेर्नेले नेपाली फिल्म त हेरिहाल्नुहुन्छ होइन। अनि हाम्रो दर्शकहरू चाहिँ हाम्रो उसको लागि चाहिँ जो पुग्ने दर्शक चाहिँ छ, सिनेमा राम्रो बनाउनु पर्यो र राम्रो टाइममा चाहिँ हलमा लगाउन सक्नु पर्यो।
सक्नु पर्यो, एकदम राम्रो। तर जहाँसम्म डिजिटल राइट्सको कुरा छ, अब यहाँ त at the end of the day त कस्तो हुन्छ भने सर, मनी म्याटर्स होइन। एउटा कलाकारले पैसा पनि कमाउनु पर्यो होइन, त्यो नभइकन त अब जीविकोपार्जन पनि हुँदैन। त्यस कारणले
सर्भाइभ अर्को काम गर्नलाई उ गर्नलाई त त्यो त हुनै पर्यो।
हुनै पर्यो। अब त्यो हुनको लागि आज त्यो वातावरण छ सर, जस्तो रोयल्टीको कुरामै गरौँ, तपाईँ पनि रोयल्टीका लागि पनि तपाईँले पनि हिँड्नुभयो, कतिपय कुराहरू गर्नुभयो। आज जुन अवस्थामा हुनुपर्ने रोयल्टी त्यो भएको छ कि छैन र डिजिटल रोयल्टीहरूको बजार र यसको व्यवस्थापन कतिको राम्रो र चुस्त पाउनु भएको छ? अब जस्तो यसबाट ल ठिक छ, सबै कुराहरू राम्रो भयो, विश्व बजारमै हामी पुग्यौँ, यी विभिन्न किसिमका सोसियल मिडिया प्लेटफर्म्सले त्यो कुरा राम्रो हो, तर डिजिटल राइट्स पनि उत्तिकै राम्रो छ त हाम्रोमा?
डिजिटल राइट्स अहिलेको प्लस पोइन्ट हो, डिजिटल मार्केट भनौँ न, डिजिटल मार्केट चाहिँ अहिलेको प्लस पोइन्ट हो।
डिजिटल मार्केट र राइट्सकै कुरा पनि आउँछ त्यो कति।
तर राइट्सको कुरामा चाहिँ अब जति हुन पर्थ्यो, जसरी अगाडि जान पर्थ्यो, त्यो समय अनुरूप चाहिँ विभिन्न कारणहरूले जान सकेको छैन। किनभने म आफै पनि यहाँले भनिहाल्नुभयो, अब पर्फर्मर सोसाइटीको संस्थापक अध्यक्षको रूपमा मैले दुईवटा कार्यकाल काम गरेको हो। त्यतिखेर रोयल्टीको लागि हामी सडकमै आएको थियौँ। अनि तर त्यसको बावजुद पनि एउटा अहिलेसम्म चाहिँ नि जुन डेभलपमेन्ट हुनुपर्थ्यो त्यो बिचमा डेभलपमेन्ट भएर पनि फेरि पछाडि धकेलियो। अनि त्यसमा चाहिँ के भने अब निश्चय पनि अब त्यो चाहिँ सम्बन्धित निकायहरूको एउटा राम्रोसँग उहाँहरूले रेस्पोन्स नगरिदिनु र हामीले त्यो कुरा पुर्याउन नसक्नु होइन, त्यो खालको चिजहरूले र अब संस्थाहरूको एउटा आफ्नै भित्रको चाहिँ एउटा खिचातानी होइन, त्यो चिजहरूले गर्दाखेरि चाहिँ अहिले चाहिँ वास्तवमा एउटा स्मुथ रूपमा चाहिँ एउटा कलाकारले जसले रोयल्टीहरूको लागि चाहिँ उहाँहरू हकदार हुनुहुन्छ, उहाँहरूले चाहिँ स्मुथ रूपमा सबै ठाउँबाट रेडियो टेलिभिजनदेखि लिएर सार्वजनिक स्थलहरूबाट, अब अहिले त इन्टरटेन त नभइकन त कहीँ केही पनि हुँदैन।
हजुर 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 हजुर।
र त्यो चिजमा चाहिँ अब हाम्रो चाहिँ सङ्घ संस्थाहरू, हाम्रो सिएमओजहरू चाहिँ राम्रो रूपले लागेर अगाडि जान सक्नुभएको भए चाहिँ त्यो समय चाहिँ टाढा थिएन। तर के भने अब विभिन्न मैले भनिहालेँ, अब आर्थिक उसका कुराहरू होलान्, त्यसमा लागेर अगाडि बढ्ने कुराहरू होलान्, त्यो चिजमा चाहिँ भनौँ न त्यो स्मुथ हुन सकेन होला।
त्यही त,
त्यसकै भित्री पार्टहरू चाहिँ फेरि च्यालेन्जेसहरू आफ्नो ठाउँमा होलान्। तर जसरी हामीले सुरु गरेर लिएर गएका थियौँ, आउने उहाँहरूले चाहिँ त्यो रूपमा अलिकति राम्रोसँग लैदिनु भएको भए चाहिँ त्यो अहिले राम्रोसँग व्यवस्थित हुन्थ्यो होला।
अझ राम्रोसँग नियम अप्लाई हुन सकेका छैन अझै पनि होइन? इम्प्लिमेन्टेसन
इम्प्लिमेन्ट चाहिँ हुन, किनभने ल त इम्प्लिमेन्टेसन चाहिँ ठुलो कुरा हो नि त।
ठुलो कुरा हो नि त, ल मात्र राखेर त भएन।
ल त जहाँ पनि हुन्छ, तर लको चाहिँ त्यो चाहिँ इम्प्लिमेन्ट चाहिँ कतिको भइरहेछ, मान्छेले कतिको मान्छ। जस्तो अमेरिकामा मान्ने ल, यहाँ पनि त ल त त्यही हो नि त, तर यहाँ ल कतिको फलो गर्छ मान्छेले भन्ने कुरा त्यसले चाहिँ स्ट्रङ बनाउने हो नि त।
हो नि हो नि हो नि।
त्यसको इन्फोर्समेन्टमा चाहिँ मलाई लाग्छ अलिकति हामी त्यो रूपले जान सकेनौँ कि त्यो हाम्रो आशावादी त हुनै पर्यो नि।
तर आशावादी हुनुहुन्छ नि सर, होइन? हुनै पर्यो नि। राम्रो एक दिन त्यस्तो आउने दिन छ कि वास्तवमा रोयल्टीले एउटा डिजिटल राइट्सले विदेशमा जस्तै हाम्रा कलाकारहरू पनि समृद्ध बन्ने दिन त आउला नि, होइन सर?
यस्तो छ कि हाम्रो एक त कस्तो भने हाम्रो मुलुकमा त्योभन्दा बढी अरू चिजहरूको प्रायोरिटी भयो, जस्तो अब भनौँ न यो करप्सनका कुराहरू होइन, अब अहिले नयाँ गभर्मेन्टले चाहिँ झ्यापझ्याप पारिरहेछ होइन, अब त्यो पार्न पनि पर्नेछ, किन त्यहाँबाट खोक्रो बनिरहेछ नि त देश होइन।
ठिक छ, ज्यादा पारिरहेछ, पर्नेछ। हो हो हो,
र त्यहाँबाट गएर हाम्रो चाहिँ कस्तो भने कपिराइटको कुरा चाहिँ अब एकदमै त्यो एउटा फेन्टासीवाला लमा पर्यो नि त, त्यो
लमा पर्यो त्यो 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 एकदम प्रायोरिटी पनि कम भयो त्यसलाई। होइन,
बुझेको मान्छे हुनु पर्यो होइन। कहाँ मान्छेलाई यहाँ चाहिँ दिनरात काम गरेर उनी छैन के को कपिराइटको कुरा भन्नेमा।
हो
तर अब जस्तो अहिले जुन एउटा यङ जेनेरेसन आउनुभएको छ, पढे लेखेको उहरू आउनुभएको छ र उहाँहरूले देश विदेशका कुराहरू उहाँलाई थाहा छ। अब हाम्रो प्रधानमन्त्रीज्यू नै अब एउटा राम्रो ऱ्यापरको रूपमा हुनुहुन्छ होइन, अब हाम्रो सभापतिजी अहिलेको चाहिँ सबैभन्दा ठुलो पार्टीको नै हाम्रो एउटा राइटर, अब भनौँ आफै गीत गाउनुहुन्छ भनेपछि उहाँले यो कुरा बुझ्नु भएको छ भनेपछि अब चाहिँ संसदमा उसमा चाहिँ यो चिजहरूलाई पनि हेर्ने अथवा त्यसको लागि बहस गरेर गर्ने उहाँहरूले चाहिँ पक्कै पनि त्यो कुरामा चाहिँ हामी आशावादी छौँ
हो नि, आफै सङ्गीतमा लागि परेका। रवि लामिछानेजीको गीतै गाउनु भएको छ नि तिम्रो आगमनले, होइन?
होइन। त्यसले गर्दाखेरि त्यो चिज भइदियो भने चाहिँ के भने एउटा यो क्षेत्रमा लागेर पनि, किनभने मार्केट नभएको होइन, मार्केट नभएको भए आज म्युजिक नेपाल OSR digital जस्तो उहरूले चाहिँ यसरी प्रगति गरेर अगाडि जाँदैन
एक्ज्याक्टली, गर अगाडि जाँदैन थियो। तपाईँले आखिर ओएसआरमै दिनुभएको छ सबै राइट्सहरू, होइन त?
दिएको छु होइन। त्यसले त्यो पनि एउटा हाम्रो लागि अलिक डिजिटल प्लेटफर्म पनि एउटा प्लस पोइन्ट बन्यो नि त।
हो,
भनेपछि त्यसका डिजिटल प्लेटफर्म बन्ने बित्तिकै त्यसको सेयर होल्डरहरू त्यसको उहरूले त त्यो पाउने चिजमा त पछि पर्न त भएन नि त, होइन?
एक्ज्याक्टली। नेपाली साङ्गीतिक क्षेत्रको एउटा प्रतिनिधि आवाज आज हुनुहुन्छ हामीसँग श्रोता तथा दर्शक रामकृष्ण ढकाल, सुप्रसिद्ध नेपालका गायक, त्यसै गरी नायक र आफै सङ्गीतकार, समग्र रूपमा भन्ने हो भने अहिले मालती मंगले चलचित्रका प्रस्तुतकर्ता, प्रड्युसर पनि हुनुहुन्छ। उहाँको यो मालती मंगले अब आउने 2083 साल वैशाख 25 गते शुक्रबारबाट देशव्यापी रूपमा रिलिज हुँदैछ र यसमा निकै नै राम्रो एउटा म्युजिकल लभ स्टोरीका रूपमा उहाँले ल्याउनु भएको छ। जसरी एउटा भन्दाखेरि गीती नाटक हामी सुन्ने गर्छौँ मालती मंगले भन्ने बित्तिकै, त्यस्तै भएर गीती फिल्म एउटा उहाँको बनेको छ, म्युजिकल फिल्म, र निकै राम्रा गीतहरू उहाँले ब्याक टु ब्याक अहिले रिलिज गर्दै हुनुहुन्छ। त्यसको क्रममा एउटा सुनैको सपनी उहाँले रचना रिमालसँग मिलेर गाउनुभएको आनन्द अधिकारीको ब्युटिफुल लिरिक्स रहेको छ, असाध्यै राम्रो भावनात्मक लिरिक्स प्रेम सम्बन्धको बारेमा। उज्जवल सागर, अघि नै हामीले कुरा गरिहाल्यौँ, दृष्टिविहीन भए तापनि आत्माले उहाँले दिनुहुन्छ सङ्गीत र एउटा गिटार पनि उहाँले उपहार दिनुभएको थियो यो रिलिजको बेलामा। उज्जवल सागरलाई ज्यादै माया गर्नुहुन्छ। र नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको, यसको भनौँ न एउटा पन्चिङ लाइन पनि रहेको छ। रचना रिमाल अहिलेका युवाहरूलाई पनि राम्रो माया गर्नुहुन्छ, लिएर जानुभएको छ होइन। रचना रिमाल अहिलेका युवाहरूको पर्फर्मेन्स कस्तो छ? तपाईँ त अब त्यो बेलाको वरिष्ठ गायक हुनुभयो, स्वयं रचना रिमालले पनि रामकृष्ण ढकालसँग गाउन पाउनु खुसी व्यक्त गर्नुभएको थियो। अहिलेका नयाँ गायिकाहरूको फ्लो राम्रो छ है, अहिले कस्तो छ रचना रिमाल जुन तरिकाले होइन उनी आउँदैछन्, उनको पर्फर्मेन्सलाई हेरेर
राम्रो छ, हजुर राम्रो छ। उहाँको एउटा अब उमेर अनुसार चाहिँ उमेरभन्दा धेरै उहाँको चाहिँ गायकीमा त्यो मेच्युरिटी छ,
छ होइन, त्यो सुनिन्छ अहिले पनि
त्यो आवाजको डेप्थ उहाँको चाहिँ ऊ एउटा रचना चाहिँ अब अरू पनि धेरै नयाँ राम्रो आर्टिस्टहरू हुनुहुन्छ, तर त्यो सँगसँगै रचना चाहिँ एउटा के अरे लामो रेसको घोडा भन्छ नि, उहाँको एउटा ऊ पनि आफै मान्छे पनि एउटा एकदम इनोसेन्ट हुनुहुन्छ, सबैले माया गर्छन् एकदमै।
हुनुहुन्छ, तर अब एक्ज्याक्टली होइन, त्यो छ एउटा डिसिप्लिन्ड एकदम
उहाँको चाहिँ कति चिजहरू उहाँले भन्न चाहिँ नेचुरल्ली भन्नुहुन्छ, तर अलिकति रमाइलो लाग्ने भाइरल हुने उहरू पनि छन्। मान्छे एकदमै मेहनती र ऊ हो। र अहिले यो गीतलाई पनि उहाँले एकदमै अब त्यो जस्तो मसँग गाएको कुरा उहाँको लागि एउटा एकदमै त्यो प्रोसेस पनि छ, त्यसले गर्दा राम्रो मार्केटिङ पनि गरिरहनु भएको छ।
न्याय दिनुभएको छ होइन।
अनि अब ठ्याक्क गीत बाहिर आउँदाखेरि चाहिँ अब एउटा हामीमा चाहिँ जेनेरेसनको ग्याप त छ, तर पनि गीत सुन्दाखेरि चाहिँ त्यो एउटा लेभल चाहिँ एउटै टक्कर एकदम आउँछ आएको।
हो हो, मेन्टेन भएको छ। त सुनौँ अहिलेको लागि यो गीत हामी श्रोता तथा दर्शक सुनाउँछौँ यहाँहरूलाई। यो सुनैको सपनी यहाँहरूले पनि युट्युबमा पनि इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला अवश्य पनि भन्दै अहिलेको लागि इन्जोय this number र त्यसपछि हामी अर्को गीत पनि लिएर आउनेछौँ, ढुङ्गा माथि लेउ। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। All right, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइस। र कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका मूलधारका शीर्ष गायक तथा नेपाली आधुनिक गीत सङ्गीतका पनि मूलधारका गायक र साथै नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक रामकृष्ण ढकाल हुनुहुन्छ। उहाँले अहिले मालती मंगले चलचित्र ल्याउनु भएको छ। योभन्दा अगाडि आशीर्वाद आफ्नै जीवनकथामा आधारित चलचित्रमा अभिनय पनि गर्नुभएको थियो, त्यो पनि ल्याउनु भएको थियो, 25 वर्ष अगाडिको कुरा हो। र आज सायद यिनै कुराहरूलाई निरन्तरता दिँदै अब पहिला हामी गीती नाटक भनेर सुन्थ्यौँ, म्युजिकल लभ स्टोरी धेरै बनाएको र उहाँले यस बिचमा भने एउटा म्युजिकल लभ स्टोरी प्रस्तुत गर्नुभएको छ। एज अ प्रड्युसर पनि प्रस्तुतकर्ताका रूपमा मालती मंगले यही 2083 साल वैशाख 25 गते शुक्रबारबाट भव्य प्रदर्शन हुँदैछ देशव्यापी रूपमा। र यसैको सेरोफेरोमा आज रामकृष्ण ढकालजी हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ। कार्यक्रमका साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र अब यो क्रमलाई म अन्तिम अन्तिमतिर छौँ हामी, निरन्तरता दिनेछु। रामकृष्ण ढकालजी, once again welcome back. अब जस्तो हामीले धेरै कुरा गऱ्यौँ, यहाँ धेरै कुराहरू आए होइन, अब यो म्युजिकल रियालिटी सोको पनि कुरा आयो, यसको पपुलर जज पनि रहनुभयो होइन, यसले कतिको फाइदा पुर्याएको छ र भविष्यमा नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ जस्तै गायकका रूपमा आउन चाहने अपकमिङ ट्यालेन्टलाई यहाँले सुझाव के दिनुहुन्छ?
Thank you हजुर।
एउटा मैले यो प्रश्न सोध्नै पर्छ यहाँलाई, एउटा वरिष्ठ विशिष्ट गायकको नाताले।
अब अहिले चाहिँ पहिलाभन्दा त धेरै अब यो क्षेत्रमा लागेर एउटा आफ्नो चाहिँ भविष्य बनाउने, यसलाई नै एउटा प्रोफेसनको रूपमा अगाडि लाने अवस्था चाहिँ नि बनेको छ निश्चय पनि। किनभने हामीभन्दा पहिला आउने आर्टिस्टहरूले चाहिँ धेरै नै स्ट्रगल गर्नुभयो यसमा लागेर चाहिँ एउटा जीविकोपार्जन गर्न चाहिँ होइन, त्यो चाहिँ गाह्रो कठिन थियो भने अहिले चाहिँ एउटा यसमा लागेर अहिलेका पछिल्लो हाम्रो भाइ बहिनीहरूलाई हेऱ्यो भने पनि त्यो कुरा देखिन्छ।
गाठो कठिन नै हुन्थ्यो।
तर मेन कुरा चाहिँ अब अलिकति गुरुकुलको कुराहरू चाहिँ आउन चाहिँ जरुरी छ अझै। जस्तो चलचित्र क्षेत्रमा चाहिँ तपाईँको सिकेर आउने परम्परा जुन भयो, अघि हामीले कुरा गऱ्यौँ विजय बरालजी लगायत होइन, खगेन्द्र लामिछाने, सौगात मल्ल थिएटर, त्यसै सङ्गीतमा पनि अब केही सिक्नेहरू पनि हुनुहुन्छ, तर प्रायः जस्तो चाहिँ अलिकति मिडिया अब अहिले चाहिँ आउने रहरमा बन्यो गर्ने, अलिकति गीत पनि त्यस्तै खालका भाइरलवाला गीतहरू जस्तो गाउने, आफूलाई त्यो गर्ने अनि फेरि विस्थापित हुने।
थिएटरमा सिकेर आउने, राइट, लाई युज गर्ने आउने, अब छोटो समय आउने, पपुलारिटी कमाउने जाने, त्यो हिसाब देखिरहेछ पक्का हो त्यो भाइरलवाला गीतहरू।
त्यसले गर्दाखेरि एउटा त के हुन्छ भने त्यो यो एरा जुन चलिरहेछ त्यसलाई पनि एउटा नराम्रो एरा बनाइदिन्छ।
करेक्ट।
यो समयको म्युजिक चाहिँ कस्तो थियो भन्ने कुरालाई बनाउँछ। अनि अर्को चाहिँ लङ टर्म जान उहाँहरू आफै सक्नुहुन्न। त्यसले गर्दाखेरि अघि मैले भने लामो रेसको घोडा हुनलाई चाहिँ अलिकति सङ्गीत सम्बन्धी अध्ययन र चाहिँ तालिम गरेर आउनुभयो भने चाहिँ,
एकदम ठिक कुरा उठाउनुभयो। जस्तो साधनाकै कुरा यहाँले गर्नुभयो, अब यहाँ त आफै पनि गुरुहरू
जस्तो अब हाम्रो छिमेकी राष्ट्र भारतलाई हेर्नुभयो भने कहिलेकाहीँ हामी यो बच्चाहरूको रियालिटी सो हेर्छौँ, 5-6 वर्षका हुन्छन्, अनि तैँले के गर्नु भने म त सिकेर आएको भन्छन्।
हो नि
त्यो 5-6 वर्षको बच्चाले सिक्यो चाहिँ कहिले?
होइन,
त्यो 2-3 वर्षदेखि नै सिकाउने परम्परा। अनि उहाँहरूले गाउने गीतहरू हेर्नुहोस् न, अहिले पनि मोहम्मद रफी, किशोर कुमार, लता मङ्गेशकरका गीतहरू गाउँछन्।
हो नि।
अब हाम्रो यहाँ चाहिँ अब अलिकति त्यो खालको गीतहरू रियालिटी सोमै पनि होइन, पुरानै गीतहरू नै हो, तर पनि अलिकति चाहिँ अलिकति यो एउटा अलिकति जसरी जानु पर्थ्यो एउटा गहन गीत सङ्गीतहरू त्यसमा चाहिँ अलिकति ऊ आएको जस्तो लाग्छ मलाई।
फेरि अहिले त म्युजिक स्कुल, म्युजिकको ट्रेनिङ सेन्टर पनि जति पनि छ नि, तपाईँहरूको पालामा पो अप्ठ्यारो हुन्थ्यो, अहिले आएको छ नि त्यो हो।
सिकाउने चलन आएको छ अहिले, जस्तो कुनै पनि फिल्डमा आउन चाहने आएको छ, तर पनि त्यति जुन चाहिँ एउटा भनौँ न गर्नुपर्ने त्यो चिजमा चाहिँ अलिकति सिरियस छैन। मान्छे सिक्न आउने, गायक बन्न सिक्न आउने भन्छन्, 3-4 दिन, 5-6 दिन, 2-3 हप्ता आउँछन्, फेरि छोडेर जाने हो।
हो, सही कुरा।
त्यस्तो एउटा सिरियस चाहिँ अलिकति देखिँदैन।
लङ टर्म जानको लागि जरुरी
एउटा सिकिरहेको हुन्छ, अर्को नसिकेको चाहिँ गीत भाइरल हुन्छ, अनि उसलाई पनि के जान्छ भने ए यो सिक्ने भन्दा त यो बरु यो त्यतातिर लाग्नु पो ठिक हो क्या।
हो। एकदम ठिक हो। मैले एउटा सान्दर्भिक कुरा पनि उठाउँदै थिएँ, जस्तो यहाँ त अब गुरुहरू नराज ढकाल, चन्दन श्रेष्ठबाट पनि तपाईँले सिक्नुभयो होइन।
हजुर,
अब आज साँझ नै नराज ढकालका छोरा प्रतीकराज ढकालले हामीलाई बोलाउनु भएको छ, एउटा मेमोरियल उहाँको त्यो म्युजिकल एकाडेमी पनि रहेको छ, नराज ढकाल मेमोरियल म्युजिकल एकाडेमीमा उहाँले क्लासिकल म्युजिक सन्साना मतलब युवा सबलाई जोडेर गरिरहनु भएको छ होइन, सबलाई दिइरहनु भएको छ, एकदम राम्रो कुरा पनि भएको छ। अब जस्तो एउटा कुरा मलाई भनिदिनुहोस्, हो राम्रो कुरा, यहाँको सन्देश राम्रो गयो कि साधना जरुरी हुन्छ, यसरी भाइरल भएर आउनु राम्रो हुँदैन, उहाँको मुखबाट पनि सुनिहाल्नुभयो। मूलधारका वरिष्ठ गायकको नाताले नि राज्यप्रति कुनै गुनासो छ? जस्तो देशको सङ्गीत एकाडेमीको विकासका लागि राज्यले गर्ने काम के पर्याप्त छ? जस्तो सङ्गीत तथा नाट्य एकाडेमीका कुराहरू म जोड्छु यहाँ, सांस्कृतिक संस्थानको रूपान्तरण कतिको देख्नुहुन्छ यहाँले जरुरी, अथवा भनौँ न पहिला पहिला त अब हेर्नु न मैले भनिहालेँ गीति नाटक ब्याले अपराहरू हुन्थे अमर गुरुङका सङ्गीतहरूमा, त्यो दार्जिलिङसँग हाम्रो सङ्गीत जोडिन्थ्यो सर, यहाँलाई थाहा छ होइन। त्यस्तो यो नेपालको सङ्गीत एकाडेमीले जति गर्नुपर्ने हो गर्न सकेका छ त यहाँहरू?
छैन, सकेन।
छैन नि होइन।
बरु पहिला भनौँ न, अब हामीले तात्कालीन समयको शासनकालको कुरा गऱ्यौँ भने बरु राजाहरू हुने बेलामा होइन, त्यो बेलामा बरु आर्टिस्टहरूलाई एउटा रेस्पेक्ट दिने एउटा परम्परा थियो।
त्यही त,
पहिला पहिलाको सुरुवातै त्यसरी भयो हो नि त।
हो नि,
सङ्गीतको प्रस्तुतिको एउटा यो पर्फर्मेन्सको सुरुवात पहिला कहाँ हो? दरबारमा गर्ने त हो नि।
हो नि, हो नि,
उहाँहरूले एप्रिसिएट गर्ने, बक्सिस दिने, ऊ गर्ने होइन। पछि पनि राजाहरू हुँदाखेरि चाहिँ विभिन्न कार्यक्रमहरूमा उहाँहरूले बोलाउने, त्यो गर्ने एउटा अर्कै खालको एउटा त्यो रेस्पेक्ट फिल हुन्छ नि गभर्मेन्टले त्यसरी त्यो गर्यो भने होइन। अनि त्यसपछि कल्चरल एक्सचेन्ज प्रोग्रामहरू गर्ने, एकाडेमीले बाहिर लिएर जान्थ्यो, उताको यहाँ ल्याउँथ्यो।
जान्थ्यो। हो, छैन क्या, हेर्नु न।
अब अहिले त्यो परम्परा त एकदमै टुटेर गएको छ। जसले गरेका छन् व्यक्तिगत रूपमा आफैले मेहनत गरेर अगाडि बढेका छन्।
एक एकाध पलेटीहरूले राम्रो गरिरहेछन् होइन।
अब एकाडेमीदेखि लिएर जहाँ पनि कस्तो छ भने तपाईँको पोलिटिकल अपोइन्टमेन्ट छ। हेर्नुहोस्, सङ्गीतको एउटा त्यो वरीयता र त्यो उसको भन्दा पनि कुन पार्टीको उहाँहरू चाहिँ छत्र छायामा हुनुहुन्छ त्यो अनुसारले चाहिँ यसो ए उहाँ पनि फलानु यहाँको जिएम जस्तो देखिन्छ नि होइन, जसलाई चाहिँ सङ्गीतकोबाट टाढा टाढाको चाहिँ नि सम्बन्ध नभएको खालका मान्छेहरू गरिरहेछन् होइन।
व्यक्ति पनि आएर त्यहाँ रुल गरिरहेछन् होइन।
अब प्रशासकीय कुराहरू एकतिर होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा त्यो सङ्गीतको लागि जुन संस्थानहरू बनेको छ भने त त्यसले त्यही रूप त्यसको लागि काम गर्ने संस्था हो नि त त्यो।
हो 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 हो
त्यसमा चाहिँ सही क्यान्डिडेट चाहिँ अब जुन नयाँ गभर्मेन्ट चाहिँ अब त्यो कुराहरूलाई चाहिँ बुझेकै हुनुहुन्छ। सो त्यसले गर्दाखेरि कला सङ्गीतलाई पहिला पहिलाको हाम्रो राजनैतिज्ञहरू चाहिँ भनौँ न कलाकारहरूलाई खासै चिन्ने त्यसो कहाँ हुन्थ्यो त, हुँदै हुँदैन थियो नि होइन।
हो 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 हो
अब अहिले चाहिँ त्यो त्यही जेनेरेसन, हाम्रै जेनेरेसनका मान्छेहरू आउनु भएको छ भनेपछि त्यो चिजमा उहाँहरूको ध्यान आकर्षण चाहिँ अब अहिले त अलिक मेजर कुराहरूमा अगाडि गइरहेछ।
एकदम ठिक। आशा त्यो पर्छ।
त्यतातिरको पाटोमा पनि जानुपर्छ होला, किनभने मोस्टली जहाँ पनि तपाईँले बोर्डदेखि लिएर जहाँ हेर्नुहोस् पोलिटिकल अपोइन्टमेन्ट नै छ, त्यो त्यसको क्षेत्रको विशेषज्ञ भन्दा पनि होइन।
हो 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 हो। अब केही होला सर, अब केही होला, अब केही होला।
त्यही त।
यति धेरै दौडधुपमा व्यस्त हुनुहुन्छ। अब एकदमै छोटो क्वेसनको छोटो आन्सरतिर जाउँ। अब जो पारिवारिक जीवनमा कतिको सन्तुलन ल्याउनुहुन्छ? छोरी रानीकै नामबाट प्रेजेन्ट गर्नुभएको छैन, यो रानीको गायन क्षेत्र पनि अगाडि बढ्दैछ कि के छ, कस्तो छ पारिवारिक जीवनको?
अब गायनमा चाहिँ उसको पढाइले गर्दाखेरि अहिले अब यो बच्चाहरूको के हुँदो रहेछ भने सानोमा चाहिँ अलिक टकेटिभ हुने, बोल्ने, उ गर्ने, गाउने, अब अहिले चाहिँ अलिकति नेचर चेन्ज भएर जाने, अलिक साई नेचर हुने भएर जाँदा अलिक पढाइमै फोकस छ। ऊ चाहिँ अब डेन्टिस्ट बन्ने उसमा छ, डेन्टिस्टको चाहिँ कोर्स अहिले गरे, अब भनौँ न अहिले ब्याचलर सेकेन्ड इयर पढिरहेछ छ, इन्ट्रेस्ट छ अलिकति।
सङ्गीतमा इन्ट्रेस्ट त छ छ छ।
अब अहिले चाहिँ इङ्ग्लिस गीतहरू अलिअलि गाउने, त्यस्तो कोरियन गीतहरू त्यस्तोतिर छ। अनि अब अलिकति अब मसँगको पनि अब सँगै भनौँ न अहिले अब युएसमा पढिरहेको छ, त्यसले गर्दाखेरि अब म सँगै भएको भए अहिले मैले चाहिँ त्यसमा झकझकाइरहेको थिएँ पहिला चाहिँ, अब अहिले त्यसले गर्दा पनि अलिकति अब ऊ छ। अब हेरौँ भविष्यको कुरा आफ्नो ठाउँमा छ। र अब जस मेरो अब एकमात्र सन्तान रानी म्युजिक भनेर मैले एउटा पहिला म्युजिक कम्पनी खोलेको थिएँ 62-63 सालमा, 64 सालतिर। त्यही रानी म्युजिकलाई कन्टिन्यू गरेर अहिले रानी म्युजिककै ब्यानरमा चाहिँ यो फिल्म बनिरहेको हो।
अहिले पनि यो फिल्मको यो मालती मंगले पनि फिल्म आएको छ। अल the बेस्ट सर, एकदम राम्रो होस्।
मलाई चाहिँ त्यो लाइक अब यो म त छँदैछु, मलाई सपोर्ट गर्ने को प्रोड्युसर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु।
हजुर, अब केही भनेपछि अझ ड्रिम प्रोजेक्ट केही बाँकी छ र तपाईँको साङ्गीतिक क्षेत्रमा अझ पनि?
छ, मैले अघि नै यहाँले भने जस्तै एउटा मलाई चाहिँ जस्तो एकाडेमीको कुराहरू गर्नुभएको थियो होइन, अहिले पनि तपाईँको चाहिँ सिक्ने परम्परा, मान्छेको आर्थिक अभाव छ, बाहिर बस्छन् के बस्छन्, अलि राम्रो ट्यालेन्टहरूलाई गभर्मेन्टले त्यस्तो खालको एउटा सिक्ने रियल्ली त्यसमा चाहिँ नि कोर्स हुने, पढ्ने होइन। त्यो स्कुल त त्यस्तो एकाडेमी त छैन नि त हाम्रो होइन।
हो हो, सही कुरा।
एकाडेमीको नाममा एउटा खालि चाहिँ त्यो मात्रै भन्छ देखिने खालको, देखाउने खालको होइन।
त्यो वातावरण बनोस् भन्ने चाहना छ यहाँको।
त्यो खालको रियल एउटा ट्यालेन्टले चाहिँ त्यहाँ पढ्ने, कोर्स गर्ने, सिक्ने होइन, त्यस्तो खालको गुरुकुल गभर्मेन्टको उसमा चाहिँ हुने होस् भन्ने पनि चाहन्छु। र मेरो आफ्नो तर्फबाट पनि भोलिको दिनमा चाहिँ मैले राम्रो विद्यार्थीहरूलाई चाहिँ मैले आफूले एउटा स्कुल खोलेर त्यो जेनदार विद्यार्थीलाई चाहिँ एउटा स्कलरसिप दिएर चाहिँ पढाउन पाइयोस्, पैसा दिन सक्नेलाई अलिकति पैसा लिएर त्यसलाई रन गर्नको लागि गर्न पाइयोस् भन्ने चाहिँ मेरो चाहना छ। त्यो धेरै ठुलो चाहना त छैन, तर त्यो पुरा अब गर्ने उसमा चाहिँ लागिरहेको
ब्युटिफुल सोचाइ छ, पुरा होस् भन्ने छ। अब लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि पुगिसकेका छौँ होइन। सङ्गीत के हो सर, रामकृष्ण ढकालको लागि सङ्गीत के हो?
एभ्रिथिङ।
एभ्रिथिङ। प्रेम र वियोगका यति धेरै गीत गाउनुभयो, प्रेम चाहिँ के रहेछ?
प्रेम पनि अब एउटा अब यसलाई चाहिँ डिस्क्राइब गर्न दुई शब्दमा गाह्रै छ।
मालती मंगलेले गर्छ अब
अब त्यसमै हेर्नु पर्ला रियल प्रेम चाहिँ के हो, प्रेमको एउटा परिभाषा के हो भनेर चाहिँ होइन, एउटा चाहिँ नि मान्छेको डिभोसन के हो, त्यो चिज चाहिँ अब मालती मगलेमै हेर्नु पर्ला।
त्यसमा। हो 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 हो, धेरै कुराको उत्तर पाइन्छ। बस अब त्यही हो सर, 2083 साल वैशाख 25 गते शुक्रबारदेखि रिलिज हुँदैछ। अन्तिममा त्यही बटम लाइन के भन्नुहुन्छ? Thank you very much for joining us, एकदम धन्यवाद यहाँलाई समय र समाजका लागि।
अब स्पेसल्ली म अब आज रेडियो आहा 1 104.5 मेगा हर्जमा चाहिँ हामी लाइभ छौँ।
4.5 मेगाहर्ज। हजुर,
र हेम सुवेदीजी हाम्रो एकदमै पारिवारिक मित्र, पुरानो साथी, रेडियोको चाहिँ एकदमै एउटा रेडियो सुन्ने भनेपछि हेम सुवेदीको आवाजको एउटा त्यो एउटा कम्बिनेसन होइन, त्यो यस्तो लाग्छ।
एकदम। हजुर, बाँचुन्जेललाईको साक्षी मै हुँ, मै उद्घोषक हुँ होइन।
हजुर, त्यसले गर्दाखेरि अब तपाईँहरूले पनि साथ दिनुभएको छ मालती मङ्गलेलाई रेडियो पार्टनरको रूपमा यसरी एउटा गरिरहनु भएको छ।
हो हो, हामी त बजाइ नै रहेका छौँ रेगुलरली।
त्यसको लागि म स्पेसल्ली आहा रेडियो परिवारको हाम्रो सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र त्यसपछि अब त्यही हो, मालती मङ्गले एउटा दर्शकहरूले हलमा गएर हेरेर फर्किँदाखेरि चाहिँ पक्कै पनि हामीले एउटा राम्रो फिल्म हेरेर हामी बाहिर फर्क्यौँ। हामीले खर्च गरेको त्यो केही पैसा र समय चाहिँ हाम्रो सदुपयोग भएको छ भन्ने एउटा त्यो विश्वास र ग्यारेन्टी चाहिँ म आदरणीय दर्शकहरूलाई दिन चाहन्छु।
हजुर, thank you very, अवस्था आउँदैन।
त्यो disappoint हुनुपर्ने चाहिँ हुँदैन। र Malati
Thank you very much for making us partner as well. हामीलाई रेडियो पार्टनर बनाउनु भयो, त्यसको लागि धन्यवाद।
मङ्गलेको सबै टिमलाई, प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सबै टिमलाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
र यही भनाइका साथमा अन्तिममा सर, जहाँ जाँदै एउटा गीत छ, ढुङ्गा माथि ल्याऊ होइन, खुब टिकटक बनिरहेको छ, अहिले पनि हेरिरहेको छु मैले होइन, एकदम राम्रो राम्रो टिकटकहरू बनिरहेको। टिकटक बनाउनुको लागि पर्फेक्ट छ। हाम्रो टिकटकमा लाइभ हेर्नुहुने श्रोतालाई पनि जानकारी दिन्छु म,
र एउटा अर्को कुरा थोरै म सानो जानकारी पनि यो सम्झिहालेँ मैले।
भन्नु न।
हामीले आजबाट चाहिँ एउटा त्यो भनौँ न सन्देश प्रवाह गरिरहेछौँ। ढुङ्गामाथि लेउमा चाहिँ टिकटक बनाउने होइन कपालहरूको चाहिँ एउटा कम्पिटिसन हामीले चाहिँ अनाउन्स गरिरहेछौँ, जसमा चाहिँ प्रथम हुनेलाई 20,000, सेकेन्ड हुनेलाई 15,000 र थर्डलाई चाहिँ 10,000 चाहिँ हामीले पुरस्कार दिने र त्यो कम्पिटिसन आजबाट सुरु गर्दैछौँ।
ओके, ग्रेट। आहा, एनाउन्समेन्ट भयो, पुरस्कार दिने, ल
अबको 10 दिनभित्रमा यहाँहरूले चाहिँ वैशाख 1 गतेसम्ममा चाहिँ हामीलाई चाहिँ पठाउनु पर्ने हुन्छ हाम्रो प्लेटफर्ममा।
पठाउनु पर्ने हुन्छ।
र त्यसपछि हामीले यहाँहरूलाई हाम्रो मालती मङ्गलीको पेज छ
केमा पठाउनु सर? त्यो पेज छ, त्यो पेजमा जानु होला, यहाँले सबै थाहा पाइहाल्नुहुनेछ।
गरेर त्यसपछि हामीले प्रत्यक्ष रूपमा उहाँहरूलाई भेटेर पुरस्कृत गर्नेछौँ भन्ने पनि एउटा सूचना यहाँबाट प्रवाह गर्न चाहन्छु।
ल त यही गीतका साथै जसमा रितिका श्रेष्ठका साथमा रामकृष्ण ढकालले गाउनुभएको छ, मिठो गीत छ, खुब चर्चित छ, हर्क साउदको शब्दरचना अनि एसडियुको सङ्गीतमा यो निकै नै मिठो गीत यहाँहरू समक्ष राख्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी सन्दीपलाई पनि हार्दिक धन्यवाद दिँदै, राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र त्यसै गरी क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै म हिम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त नमस्ते, नेपाली सङ्गीतलाई माया गरौँ। Thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।